कालो न कालो काला पत्थर ढुङ्गा नै ढुङ्गा थुप्रिएर बनेको सिलिचुङको चुचुरो, जुन अवस्थित छ 4155 मिटर उचाइमा, लाग्दछ यो आकाशलाई चुम्न उचालिरहेको छ।
यस्तो खालको यो जुन यो सिलिचुङ डाँडा ठडिएको छ कि लगभग लगभग 90 डिग्री एङ्गलमा ठडिएको छ कि।
धेरै नेपालीलाई थाहा नै छैन सिलिचुङको यो भिरमा सबैभन्दा पहिला यहाँसम्म पुग्ने बाटो खन्ने काम एक सामान्य भेडी गोठकी महिलाले गरेकी हुन् भन्ने स्थानीयको दाबी छ।
त्यही बनाएको।
कसले भन्नुभयो दाजु? को रहिनीले भन्नुभएछ?
यो चाहिँ यो तर फेदी भन्नेदेखि अलिक मास्टर बिङ्गा भन्छ, त्यहाँको रहिनी बिहा गोठा रहेछ कि, अनि त्यो दिदीले चाहिँ बनाएको।
हजुर, ए हजुर।
यस्तो भिरालो ठाउँमा बाटो बनाउने आँट एक सामान्य भेडीगोठका एक सामान्य महिला एक्लैले गरेकी हुन्, जो अझै पनि जीवित छिन् र गुराँसघारीभित्र अझै भेडीगोठमा बस्छिन् भनेको सुन्दा पत्यार नलाग्न सक्छ।
मैले आँखा चाहिँ देखाएको हो, मान्छेको खुट्टा अल्झिने बनाइदे 20,000 मात्र दिन्छु भनेर कबोलेर 12-20 हजार पछि परिन काट्दै दियो।
ए
कहाली लाग्दो बाटो भिरै भिरको छ। टोपी खस्ने उकालोको बाटो अनि पाइतला मात्र हट्ने बाटोमा चिप्लियो भने इर्खुवा खोलाको शिर भएतिर लडी झरिन्छ कि भन्ने डरले आँखा तर्सिरहन्छ।
साथीहरू, टोपी खस्ने उकालो है। एउटा मैले बाल्यकालमा एउटा स्टोरी पढेको थिएँ, घनघसियाको उकालो भने जस्तै 90 डिग्रीवाला एङ्गल छ।
यस्तो ठाउँमा आज मेरो त्यस्ता आँटिला मान्छेहरूसँग भेट हुन्छ जो काला पत्थर पहाड चढेर म्युजिक भिडियो निर्माण गर्न टुप्पोमा नै पुगेका थिए, जुन देख्दा अकल्पनीय लाग्दछ।
मतलब सिलिचो टपसम्मै सुट गर्ने भनेर योजना बनाएर आउनुभयो हो?
हजुर, पहिला उता एउटा खिच्यो।
हजुर, तपाईँहरू काठमाडौँबाटै आउनुहुन्छ है?
हजुर।
सिलिचुङ डाँडा चोमोलुङमाबाट छरिएर आएको जडीबुटी मिसिएको हावा लिने एक ठाउँ पनि हो, जुन भैरुङपाती र सुनपातीको लागि पनि एकदमै प्रसिद्ध छ। 4155 मिटरको उचाइसम्म ज्यानको बाजी थापेर स्थानीयहरू सुनपाती टिप्न राति नै जान्छन् झोला बोकेर।
तपाईँहरू चाहिँ के को लागि माथिसम्म हिँड्नुभएको? घुम्नुको लागि मात्रै कि के?
यसो त्यही सुनपाती टिपौँ भनेर।
ए सुनपातीको लागि।
यात्रामा विभिन्न ठाउँबाट सिलिचुङको चुचुरोमा पाइतला बिसाउन आएका पदयात्री भेटिन्छन्। सबैले भोगेका आफ्नो आफ्नै अनुभूति साट्दै ज्यानको जोखिम मोलेर कहाली लाग्दो बाटोको यात्रा गरिन्छ।
होइन, डर नमानिकन जान्नुपर्छ। होइन, डर त सबैलाई लाग्छ, त्यही पनि। लु सरहरू है त, लु राम्ररी जानु होला। हस् हस् हुन्छ।
सिलिचुङको चुचुरोको फेदमुनि बाटैमा भेटिन्छ पवित्र साल्पा पोखरी, जहाँ पुगेर श्रमपिता हर्क साम्पाङ पनि धरधरी रोएका थिए। साल्पा पोखरी जस्तो पवित्र स्थानको आशीर्वाद सम्पूर्ण तपाईँलाई पनि माग्नेछौँ।
र तपाईँहरू यस स्थानसम्म आउनु भए पनि नआउनु भए पनि तपाईँहरू सबैजनालाई यो साल्पा पोखरीमा रहेको शक्तिले तपाईँहरू सबैजनाको कल्याण होस्, म यही भन्न चाहन्छु।
आकाशमा तैरिँदै गरेको बादलसँग टाँसिएको क्षितिज छेउमा स्वर्गको एउटा टुक्रामा हिँडे जस्तो महसुस हुन्छ।
यस्तो अग्लो 90 डिग्रीवाला झन्सार आयो, माथि ढुङ्गा छ, माथि अलिअलि चाहिँ बादलको चोक्टाहरू पनि देखा पर्न थाल्यो। अब चाहिँ घाम पनि लाग्दैछ, एकदम यात्रा गर्नु मजा आइरहेछ है।
यिनै काला पत्थर पहाडहरूमा श्रमपिताले आराम गरेका थिए। त्यही काला पत्थर पहाडको बीचमा कोरिएको बाटो छिचोल्न घरिघरि हम्मे हम्मे नै हुन्छ।
अब चाहिँ हावा पनि एकदमै चल्न कम भयो जस्तो लाग्यो मलाई।
बाटोमा देखिने कहाली लाग्दो दृश्यहरूले मुटु नै कमाउँछ। यो यात्रामा देखिने ढुङ्गाहरूलाई पृथ्वीको गर्भभित्रबाटै चुम्बकले तानेर अडिरहेको हो कि जस्तो देखिन्छ अनि प्रश्न उब्जन्छ, कसरी यी ढुङ्गाहरू युगौँदेखि भिरको टुप्पोमा अल्झिरहेको होला?
यो पल्लो ढुङ्गा हेर्नु त जस कसरी अडिएको होला कि, त्यहाँ चाहिँ कुनै एउटा ग्राभिटी वा एउटा चुम्बकीय शक्ति छ कि जस्तो देखिने।
यिनै प्रश्नहरूको उत्तर खोज्न आज हामी किराँती आस्थाको केन्द्र साल्पा सिलिचुङसम्मको यात्रामा जाँदैछौँ। तपाईँलाई घरमा नै बसेर साल्पा सिलिचुङसम्मको यात्रा गराउँदै यहाँको भौगोलिक बनावटको जानकारी गराउँदै अगाडि बढ्नेछौँ। साल्पा सिलिचुङलाई देख्ने बित्तिकै जय साल्पा पोखरी कमेन्टमा लेखिदिनुहोला। लौ है त साथीहरू, लागौँ है त कुना कन्दरमा रहेको भोजपुर जिल्लाकै अग्लो स्थानमा रहेको सिलिचुङ चुचुरोसम्मको यात्रामा। हामी अहिले छौँ माबु बजारमा। जङ्गलको छेउमा नै अवस्थित यो मनमोहक स्थानलाई माबु बजार भनेर चिनिने रहेछ। यस्तो विकट ठाउँमा पनि मुन्दुम होमस्टे सञ्चालन गर्दै आउनुभएका मिङ्गुर शेर्पा दाईको होमस्टेबाट हामी अगाडि बढ्दैछौँ।
तपाई पनि साल्पा सिलिचुङ आउँदै हुनुहुन्छ भने कोलोपङ्ख वा माबु बजारमा खाना तथा बासको प्रबन्ध गर्न सक्नुहुनेछ। यस स्थानबाट आज हामी सिलिचुङ चुलीसम्मको यात्रामा अगाडि बढ्दैछौँ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ अब हामी यो ठ्याक्कै माबु बजारबाट अगाडि बढ्यौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। अब आज चाहिँ अब हामी यहाँबाट अगाडि बढ्यौँ। माथि हाम्रो सिलिचो टप चाहिँ माथि देखिरहेछ, आकाश पनि क्लिन छ, ऊ त्यो माथि हो। अब हिमाल देख्नलाई चाहिँ त्यहाँ माथि नै पुग्नुपर्ने भन्ने कुरो छ। यो चाहिँ कस्तो खाले ढुङ्गा हो, हामी हेर्नु त ल। ल सम्पूर्ण साथीहरू माथि हेर्नु न, यो सिलिचो टप जुन माथि देखिरहेछ है। अनि हामी चाहिँ अहिले त्यहाँसम्मको डेस्टिनेसनमा अगाडि बढिरहेका छौँ। बिहानको मौसम छ, यो धुपीको रुखहरूमा चाहिँ शीतहरू पूर्ण रूपमा यहाँ चाहिँ हिजो राति झरेको रहेछ, अझै पनि त्यो शीत पूर्ण रूपमा सुकिसकेको छैन। अनि यही धुपीको जङ्गलको यो बिच बाटो चाहिँ ठ्याक्क तपाईँको चिरेर अगाडि बढेको छ। अनि यो बाटो हुँदै हुँदै हामी अगाडि बढ्दैछौँ। मौसम एकदम क्लिन छ, सफा छ। यो स्थानमा आएर यो खालको मौसम देख्न पाउनु पनि तपाईँको भाग्यकै कुरा हो होइन। अब हेरौँ अब के कति समय लाग्छ है त। ल हेर्नु त साथीभाइ हो, जति माथि बढ्यो त्यति नै सिलिचो टप चाहिँ आँखै अगाडि देखिरहेछ। आकाश त यति सफा छ नि आज त, के भन्ने र आमामामा, यतिको क्लिन मौसम चाहिँ रेयर हो क्या यो ठाउँमा। वर्षमा अब यस्तै हो, लगभग 4-5 दिन 9-10 दिन मात्रै खुल्ला, तर यो खालको मौसम चाहिँ सधैँभरि देखिँदैन यो ठाउँमा चाहिँ है त।
केही माथि यात्रा गरिसकेपछि हामी पुग्यौँ पवित्र साल्पा पोखरी। साल्पासँग मेरो यो तेस्रो पटकको भेट थियो। साल्पा केवल पोखरी मात्र होइन, संस्कृति, विश्वास र मान्यता हो। साल्पा पोखरीलाई स्थानीय मूलवासी समुदाय अर्थात् किराँत राईले सुम्निमा पारुहाङको रूपमा पूजा गर्छन् अनि भन्ने गर्छन्, जय साल्पा राजा, जय साल्पा रानी। तपाई पनि कमेन्टमा जय साल्पा राजा, जय साल्पा रानी लेखिदिनुहोस्। स्थानीयको विश्वास अनुसार बच्चा नहुने जोडी, बोलीमा समस्या भएका व्यक्ति प्रार्थना गर्दै यहाँ आउँछन् र श्रद्धाको साथ पोखरीमा डुब्की मार्ने गर्दछन्।
मेरो पछाडिपट्टि रहेको छ हाम्रो भोजपुर जिल्लाकै सबैभन्दा प्रसिद्ध पोखरी रहेको छ, जसलाई हामी साल्पा पोखरी भन्छौँ। किराँतीहरूको एउटा चाहिँ आस्थाको धरोहर, एउटा आस्थाको केन्द्र। यहाँ आइपुगिसके पछाडि यहाँहरू सबैजनालाई मैले सम्झेँ र तपाईँहरू यस स्थानसम्म आउनु भए पनि नआउनु भए पनि तपाईँहरू सबैजनालाई यो साल्पा पोखरीमा रहेको शक्तिले तपाईँहरू सबैजनाको कल्याण होस्, म यही भन्न चाहन्छु। र अहिले म यहाँ आइपुगिसकेको छु र मेरो पछाडिपट्टि रहेको साल्पा पोखरीमा चाहिँ अहिले छाया परेको छ है। छायाले गर्दाखेरि चाहिँ खासै अब राम्रो त देखिएको छैन, त्यही पनि अब केही समयपछि साल्पा पोखरी खुल्छ होला। अलिकति तल तलसम्म चाहिँ आउनु चाहिँ आइसकेको छ। र साथीहरू यहाँबाट माबु बजार 0.9 किलोमिटर, कुलोपङ्ख 1.3 किलोमिटर र सिलिचो चाहिँ 2.1 किलोमिटर रहेछ।
साल्पा पोखरी पहाडी मूलवासी संस्कृति, लोकगीत, नृत्य र पवित्र विश्वास यी सबै मिलेर यस ठाउँलाई पवित्र बनाउँछ। अब हामी यो सुन्दर साल्पा पोखरीलाई बिदा मागेर हामी लाग्यौँ सिलिचुङ चुचुरोतर्फ।
वेदर त यति मजाले खुलेको छ नि, हेर्नु न पछाडिपट्टि आकाश पनि एकदम सफा क्लिन छ है। एउटा पनि बादलको चोक्टाहरू खासै देखिएको छैन अनि मन्द मन्द गतिमा हावा पनि चलिरहेको छ। अब तर यो ठाउँमा चाहिँ विशेष गरेर चिसो छ नि त एकदम यो ठाउँ, त्यो भएकोले गर्दा ब्याट्री चाहिँ छिटो छिटो सकिने सम्भावना छ। यद्यपि हामी अगाडि बढी नै रहेका छौँ। अब सिलिचो टप हेर्नु न, माथि आइसकेको छ है यो माथि सिलिचो टप। अब यहाँ हामी चढ्छौँ, यो लगभग 2.1 किलोमिटर भनेर पर बोर्डमा लेखेको छ होइन साल्पाबाट। अब खासै धेरै त छैन रहेछ, लगभग 2 किलोमिटर भनिसके पछाडि छिटै नै पुगिन्छ होला माथि। बिहान बिहान चराहरूले पनि गीत गाउन सुरु गरिसकेको छ अनि चराहरूको गीत सुन्दै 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 म चाहिँ माथि सिलिचो टपतर्फ अगाडि बढ्दैछु। तर अहिले चाहिँ निकै नै यो हिँड्ने रुटहरूमा पनि केही काम भइरहेको रहेछ। यो चाहिँ मलाई गजबै लाग्यो। यो चाहिँ नभएदेखि त एकदम अलिक यहाँ गाह्रो गाह्रो हुन सक्थ्यो। अहिले चाहिँ म यो यहाँ पर हेर्नु भने यस्तो खालको गल्छी छ, यो गल्छी हुँदै जानुपर्ने छ। अब चाहिँ यो गल्छी कटिसके पछाडि चाहिँ त्यहाँबाट उकालो सुरु हुन्छ। अहिले यहाँबाट चाहिँ ठ्याक्क होइन यो गल्छीमा चाहिँ हावा पनि खासै नआउँदो रहेछ। अहिलेसम्म यो माथि सिलिचो टपतिर घाम लागिसक्यो, तर यो गल्छीमा चाहिँ अझै पनि घाम लागिसकेको छैन कि। अनि यो गल्छी हुँदै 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 गएर हामी त्यहाँबाट उकालो लाग्छौँ। समय पहिला म लगभग 14-15 वर्ष अगाडि पनि यो ठाउँमा आएको थिएँ। अनि आउँदाखेरि चाहिँ हामी यो माथिको डाँडामा बसेको थियौँ, यो माथिमा। अनि यहाँ तल हामी पानी लिन चाहिँ यो खोल्सामा झरेका थियौँ कि, तर अहिले चाहिँ पानी छ कि छैन, लगभग पानी छ जस्तो लागेन। तर त्यो बेला चाहिँ यो खोल्सामा पानी थियो अनि हामी पानी लिन चाहिँ माथिबाट यहाँ तल झरेका थियौँ कि। र साथी सिलिचो टप चाहिँ माथि देखा पर्न थालिसकेको छ है।
ल साथीहरू, अब यहाँबाट चाहिँ हाम्रो सिलिचो टपको उकालो सुरु हुन्छ। अब यहाँ माथिसम्म थोरै सिँढी रहेछ, त्यो सिँढी त्यसपछि समाप्त हुन्छ। सिँढी समाप्त भइसकेपछि एउटा सानो गोरेटो बाटो जस्तो मात्रै रहेछ। त्यस पछाडि चाहिँ अनि सिधै त्यो गोरेटो गोरेटो हुँदै हुँदै हामी माथि टप पुग्नुपर्ने हुन्छ नि साथीहरू। ल साथीहरू, हामी अब यहाँबाट उकालो सुरु गऱ्यौँ। सास बढ्न सुरु भइसक्यो यहीँबाट। झन् माथि पुग्दाखेरि त के हालत हुने हो, यहीँबाट स्या स्या फ्या फ्या हुन थालिसक्यो। श्वास प्रश्वाससँग सम्बन्धित रोग छ भने चाहिँ नआउनु होला है। अनि तपाईँहरूलाई चाहिँ विशेष गरेर दमको रोगीहरू यस्तो ठाउँमा आउनु भयो भने अलिक गाह्रो हुनसक्छ, किनकि एकदम उकालो बाटो छ कि। अब चाहिँ यो माथि हेर्नु न, ढुङ्गै ढुङ्गा के, आम्मामा ढुङ्गै ढुङ्गासहितको बाटो क्रस गर्दै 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 अगाडि बढ्नुपर्नेछ। साथीहरू माथि हेर्नु त ढुङ्गाहरू झर्छ कि जस्तो कि, तिखो तिखो तरिकाले हिमाल स्टाइलमा बसिरहेको ढुङ्गाहरू छ, चुच्चो चुच्चो के। यो प्रकृतिको सृजनालाई चाहिँ मान्नै पर्छ हौ। यस्तो प्रकारको सृजनाहरू प्रकृतिले कसरी गर्यो होला। सम्भवतः मान्छेहरूलाई खुसी बनाउनको लागि चाहिँ यो खालको संरचनाहरू, प्राकृतिक सम्पदाहरू हाम्रो प्रकृतिले निर्माण गरिदिएको हुनुपर्छ मान्छेको लागि। यहाँ तल पनि एउटा पोखरी थिएछ, त्यो चाहिँ हिउँदयाममा सुक्दो रहेछ। यस्तो ढुङ्गै ढुङ्गाको बाटोको हिँडाइ छ। यहाँभन्दा त अझ माथि के त्यस्तो पोइन्टहरू छ जुन पोइन्टमा चाहिँ हिँड्न पनि एकदमै गाह्रो हुनेवाला छ मलाई। कत्रो ढुङ्गा, आम्मामामा हेर्नु न, चुच्चोकै फेरि। यतातिरको यो ढुङ्गाको प्याटर्नहरू फेरि अचम्म लाग्दो के छ भने सबै ढुङ्गाहरू चाहिँ पिरामिड स्टाइलको छ के, ठ्याक्क चुच्चो चुच्चो स्टाइलको छ प्रायः सबै ढुङ्गाहरू। अझ मैले यो क्यामेरामा जति कैद गरिरहेको छु, क्यामेराले हाम्रो मान्छेको आँखाले जतिको त कैद गर्नु सक्दैन होइन। अब तपाईँहरूले प्रत्यक्ष रूपमा आएर यहाँको स्ट्रक्चरहरू हेर्नुहोस् न, यो ढुङ्गाहरू हेर्नुहोस्, यहाँ हेर्नुहोस्, त्यो पल्लो हेर्नुहोस्, त्यो माथिको ढुङ्गाहरू हेर्नुहोस्, क्या खतरा छ कि। हेर्नु त आम्मामामा के गरेर यो ढुङ्गा गढेको होला साथीहरू, हेर्नु त ल, झर्छ कि जस्तो हो साथीहरू। यो ढुङ्गा हेर्नु त, पुरै मान्छेलाई नै किच्याउँछ कि जस्तो तरिकाको विशाल ढुङ्गा छ है। हैट हेर्नु त, यो भुइँचालोमा पनि कसरी झरेन होला, कस्तो खतरा ढुङ्गा के, यत्रो गोलो छ। यो ढुङ्गालाई फुटाए मात्रै भने पनि लगभग तपाईँको एक दुईवटा घर चाहिँ बन्ने खालको ढुङ्गा छ क्या एउटै ढुङ्गामा, त्यत्रो ठुलो आकारको ढुङ्गाहरू छ यहाँ। बुकी फुलहरू पनि टन्नै फुलेछ यता। ल साथीहरू हेर्नु त, जति माथि निस्क्यो उति नै यो ढुङ्गा नजिकिँदैछ। ढुङ्गाको चाहिँ सेप ठ्याक्कै पिरामिड स्टाइलको छ, चुच्चो चुच्चो के माथि चाहिँ होइन, मानव कुनै एउटा हिमालको टुप्पो चाहिँ यहाँ आएर बसे जस्तो खालको त्यो खालको स्ट्रक्चर छ। अनि यो ढुङ्गाहरू चाहिँ एकदम कडा तरिकाले कि ठ्याक्क तपाईँको यसमा अलाइन भएर बसेको छ। यो ढुङ्गाले पनि छुट्टै खालको सौन्दर्यता चाहिँ यो रुटमा थपिरहेको छ। यहाँ चाहिँ हेर्नु न कस्तो खाले फुलहरू, यो निलो खाले फुलहरू रहेछ, एकदम युनिक पिस लाग्यो मलाई यो चाहिँ। यस्तो खाले फुलहरू त मैले खासै देखेको पनि छुइनँ, यो सिलेचुङको रुटमा चाहिँ यस्तो खाले फुलहरू पनि रहेछ। अब चाहिँ बाटो पूर्ण रूपमा 90 डिग्री एङ्गलमा आइसकेको छ। अघि तलसम्म चाहिँ हल्का हल्का थियो, अब चाहिँ पुरै ठाडो के नाक ठोकिने उकालोमा यात्रा छ। अझै पनि त्यो माथिको अघि तलबाट देखिरहेको ढुङ्गा आइपुगेको छैन, अझै निकै नै टाइम लाग्ने भयो। लगभग 2 किलोमिटर माथिको बाटो क्रस गर्न पनि 1-2 घन्टा चाहिँ समय लाग्छ कि जस्तो लाग्यो मलाई। साथीहरू त्यो अघि तलबाट देखिरहेको ढुङ्गा हेर्नु न, अहिले छेउमा आइसक्यो। यो ढुङ्गाहरू चाहिँ यस्तो मजाले अडिएर बसेको छ है, मानव कुनै चुम्बकले यसलाई यिनीहरूलाई चाहिँ तानेर राखिरहेको हो कि जस्तो देखिने कि। अनि ठ्याक्क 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 हेर्नु न, यो अडिएर डाँडाको ठ्याक्क फेरि यो जमिन त भिरालो जमिन छ नि त, तर भिरालो जमिनमा पनि ढुङ्गाहरू यस्तो मजाले गाडिएर बसेको छ। यो विभिन्न तपाईँको भुइँचालो आउँदा पनि केही भएको छैन कि, 90 सालको भुइँचालो पनि थामेको ढुङ्गा हुनुपर्छ यो, लगायत पोहोर परारको 72 सालको भुइँचालो होइन, अझै पनि यो ढुङ्गा पुरै पहाडमा गाडिएर बसेको छ। सायद यसको जरा निकै मुनिसम्म हुनुपर्छ। विशेष गरेर पानी परेको टाइममा आउँदाखेरि चाहिँ फेरि यो बाटोमा यात्रा गर्नु एकदमै जोखिम प्लस रिस्की पनि हुन्छ, बाटो चिप्लो हुन्छ। हुन त पानी परेको सिजनमा पनि चढ्नै नसकिने भन्ने त होइन, तर पनि अलिकति केही मात्रामा जोखिम चाहिँ हुन्छ नै।
हामी जति उकालोतर्फ यात्रा गर्छौँ उति नै बाटो ठाडो हुँदै जान्छ। टोपी खसी जाने जस्तो देखिने उकालो 90 डिग्रीमै ठडिएको हो कि जस्तो भान हुन्छ। तपाईलाई चाहिँ यो उकालो कस्तो लाग्दैछ कमेन्टमा लेख्नुहोला। जति बाटो उकालिन्छ उति नै बाटो चुनौतीपूर्ण बन्दै जान्छ। तर म भने चुनौतीलाई स्वीकार गर्दै अगाडि बढिरहन्छु।
ल अब चाहिँ झन् साह्रो पत्थरै पत्थर भएको पहाड आइपुग्यो है। पुरै काला पत्थर छ कम्प्लिटली। हेर्नु त यो सिँगै पहाडै काला पत्थर। हामी यो अग्लो यो जुरो जस्तो चुच्चो देखिरहेको ठाउँबाट हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अब चाहिँ साथीभाइहरू एकदम झन् साह्रो स्लोप सुरु भयो, भिरालो जमिन। हाइटदेखि डर लाग्ने मान्छेहरूको लागि चाहिँ अब विशेष च्यालेन्ज सुरु हुन सुरु भइसक्यो। विशेष गरेर अग्लो ठाउँहरूमा भिरहरूमा अलिकति खुट्टा काम्ने समस्या भएको साथीहरूको लागि चाहिँ यहाँबाट चुनौती सुरु भइसकेको छ। यसो टाउको उचालेर माथि हेऱ्यो भने हेर्नु न, पहाड त कहाँ हो कहाँ यार, त्यो पहाड नागेर जानुपर्ने छ हामीलाई। साथीहरू प्लेन आउँदैछ एउटा, प्लेन पनि निकै यो मुनि मुनि नै आएको सुनिँदैछ। बाटो उकालिँदो अवस्थामा छ। सुन्दर दृश्यहरू निहाल्दै म चाहिँ यो पहाडको उचाइसँगै उचालिने काम गरिरहेको छु। साथीहरू टोपी खस्ने उकालो है। एउटा मैले बाल्यकालमा एउटा स्टोरी पढेको थिएँ, घनघसियाको उकालो भने जस्तै 90 डिग्रीवाला एङ्गल छ होइन। अब अझै लाग्छ होला 1-1.5 घन्टा। अब यो बाटोमा चाहिँ विशेष गरेर म आजभन्दा 14-15 वर्ष पहिला पनि हिँड्दै हिँडेको थिएँ, तर आज 14-15 वर्ष पछाडि फेरि यही तरिकाले मौसम खुलेको अवसरमा यात्रा गर्ने अवसर जुरेको छ। अब यहाँ चाहिँ विशेष गरेर माथि सिलिचुङ टप पुगिसके पछाडि चाहिँ मलाई एउटा याद आयो, भैरुङपाती भन्ने एउटा चिज पाउँछ अरे र सुनपाती भन्ने चिज पाउँछ अरे। अनि यहाँ तल बस्ने कुल्लुपङ्खमा बस्ने एक दुईजना दिदीहरूले भन्नुहुन्थ्यो, तपाईँहरू सिलिचो टप पुगेको प्रमाण यदि पुग्नुभयो कि पुग्नु भएन त भनेर कसैले सोध्यो भने र तपाईँहरूले भैरुङपाती र सुनपाती लगेर देखाइदिनु भयो भने चाहिँ त्यो मान्छेहरूले विश्वास गर्छ अरे के, तपाईँहरू साँच्चीकै सिलिचो टपै पुग्नुभयो भनेर। अनि किन भनेदेखि चाहिँ भैरुङपाते र सुनपाती चाहिँ माथि सिलिचो टप आसपासतिर मात्रै पाउँछ अरे के। साल्पामा अझै पनि घाम परिसकेको छैन, हेर्नु न यहाँ पर्छ साल्पा, साल्पामा अझै पनि घामको किरण चाहिँ परिसकेको छैन कि, मतलब यस्तो गहिरो ठाउँमा छ कि यो। साथीभाइ भिर हेरौँ न, यहाँ पर भनेको नाम के डाँडा, तल यो चाहिँ इर्खुवाहरूको शिर हो क्या यो चाहिँ। आम्मामा हेर्नु त कहाँ छ यो गहिरेर झरेको मान्छे। यहाँबाट एक मिस्टेक भयो भने गेम फिनिस हुन्छ यहाँ चाहिँ। एकदम यात्रा गर्नु मजा आइरहेछ है, धेरै पछि यस्तो उकालोमा यात्रा गर्न पाइयो। अब धेरैजना साथीहरू त अघि बिहानै हामी सँगै बसेको तल माबु बजारमा बसेको धेरै साथीहरू त माथि पुगि पनि सक्नुभयो होला। सबभन्दा लास्टमा चाहिँ म जाँदैछु कि एक्लै भिडियो खिच्दै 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 जाँदैछु, त्यही भएर अलिकति टाइम चाहिँ लाग्न सक्छ। ल साथीहरू अहिले चाहिँ अब पुरै 90 डिग्रीवाला उकालोमा हिँडाइ छ। अब हावा पनि अलिक अघिभन्दा निकै मजाले चल्न थालिसकेको छ, चिसो हावा, एकदम ठन्डी हावा चल्न थालिसकेको छ। उकालोमा यात्रा गराइछ, लड्यो भनेदेखि चाहिँ मान्छे सिधै तलै पुग्ने खाले स्टाइलले हिँडाइ हुँदैछ साथीभाइ हो। ऐट आम्मा हेरौँ त ल, यहाँ त लडी झऱ्यो भन्दा नि कहाँ चाहिँ पुगिन्छ त यार। बामे सर्दै उकालो हिँड्नुपर्ने अवस्था छ। लगभग 500 मिटर माथि आइयो कि, तर 500 मिटर चढ्ने पनि निकै समय लागिसक्यो। एकदमै टाइम कन्ज्युमिङ स्टाइलको यात्रा छ। मित्रजनहरू पुरै काला पत्थर पहाड यो देखिरहेको छ, हेर्नु है पछाडिपट्टि कालो पुरै, यहाँ ढुङ्गाको चट्टान बाहेक चाहिँ केही छैन, एकदम साह्रो देखिने खालको। अब सिलिचो टप यो डाँडा कटेर जानुपर्छ जस्तो लाग्दैछ मलाई। अब माथि साथीहरू हल्ला गरेको सुनिँदैछ होइन, अब हेरौँ के कति लाग्ने हो। हामी बास बसेको माबु बजार यहाँ तल देखिरहेको छ, यहाँ तल माबु बजार चाहिँ है। यो पहाड त फेरि ढुङ्गै ढुङ्गा मिलेर बनेको पहाड रहेछ। आम्मामा हेर्नु त ल कत्रो ढुङ्गा हो त्यो। राम राम साथीभाइहरू विशाल ढुङ्गा छ, विशाल ढुङ्गा। अब चाहिँ साल्पातिर अलिअलि होइन लगभग 7 7:30 हुन लाग्यो होला। साल्पातिर अझै पनि पूर्ण रूपमा चाहिँ बादलहरू देखिछ, ए के अरे अझै पनि घामको किरणहरू प्रष्ट रूपमा छिरिसकेको अवस्था छैन। अझै अब हामी लाग्छौँ, हामी बिस्तारै जाँदैछौँ। साथीहरू यो तलबाट देखिरहेको जुन ढुङ्गा थियो नि, बल्ल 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 यो ठाउँमा आइपुग्यो है। विशाल ढुङ्गा तलबाट हामीले अघिबाट निहालिरहेको छौँ, त्यो ठाउँमा बल्ल बल्ल आइपुग्यो। अब यहाँबाट पनि अब त्यो एउटा डेन्जर पोइन्ट आइपुग्न बाँकी नै छ अझै पनि। एक हुल साथीहरू चाहिँ माथि गएर पनि झरिसक्नु भएछ। अब म पनि अब बिस्तारै बिस्तारै चढ्नुपर्ने हुन्छ। यहाँ ढुङ्गै ढुङ्गासहितको पहाडमा अब हामी चढ्दैछौँ। यति डेन्जर भयानक बाटो छ नि है, एक मिस्टेक गेम फिनिस हो क्या यहाँ चाहिँ फेरि। आमामामा, क्या डेन्जर बाटो छ भने एक मिस्टेक गेम फिनिस साथीभाइहरू। हावा पनि मन्द मन्द गतिमा चलिरहेछ, त्यति साह्रो ठुलो हावा त होइन, तर ओहो कत्रो ढुङ्गा आइपुग्यो है, विशाल ढुङ्गा आइपुग्यो साथीहरू। हेर्नु त ल कत्रो ढुङ्गा। ल साथीभाइहरू, यो लेभलको सङ्घर्ष गराइछ भिडियो क्रिएसनको लागि। कुना कन्दरामा अझ राम्रो कन्टेन्टहरू पब्लिस गर्नका लागि हामी प्रयासरत छौँ। तपाईँहरूलाई कन्टेन्ट के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। र एकदमै दुःख भइरहेको छ है, सङ्घर्ष गरिरहेछौँ, पसिना चुहाइरहेछौँ तपाईँहरूको लागि। र तपाईँहरूलाई हाम्रो मेहनतले केही भ्यालु प्रोभाइड गरिरहेको जस्तो लाग्छ भने कृपया च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, जसले गर्दा हामीलाई पनि मोटिभेसन मिल्छ कि आगामी दिनहरूमा यस्तै अझ राम्रो ठाउँहरूको भिडियो अझ बनाउनको लागि हामीलाई अझ धेरै मोटिभेसन मिल्छ। र हाम्रो भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिले सास न बास हुँदै उकालो लागिएको छ, ताकि तपाईँहरूको सपोर्टले हामीलाई अझ धेरै ऊर्जा मिल्नेछ कि यस्तै कन्टेन्टहरू प्रड्युस गर्नका लागि। आमामा हेर्नु साथीभाइ हो, क्या डेन्जर ढुङ्गाहरू यार। हैट, यहाँबाट झऱ्यो भनेदेखि त मान्छे त सिधै कहाँ पुग्ने रहेछ कि। यो अगाडिको ढुङ्गाहरू न कस्तो मजाले ठ्याक्कै काटे जस्तो कि, कुनै मान्छे ल्याएर काटे जस्तो टाइपको देखिरहेछ। तिखो खाले ढुङ्गाहरू पनि रहेछ। तलबाट देखिरहेको ढुङ्गा चाहिँ यही हो। अनि पारिपट्टि हाम्रो नाम्के डाँडा, अनि यो चाहिँ ठ्याक्कै 90 डिग्रीवाला एङ्गलवाला हाम्रो यो रुट छ। अब यहाँबाट हामी अझै अगाडि बढ्छौँ। साथीभाइहरू, ठाडो 90 डिग्रीवाला एङ्गलवाला बाटोमा हिँडाइछ है अहिले चाहिँ। आमामामा यार, हेर्नु न आकाशै छुन आँटेको हो कि जस्तो महसुस हुँदैछ।
बाटोमा कहीँ कतै आन्तरिक पर्यटकहरू सिलिचुङ चढ्दै गरेको भने कोही सिलिचुङ टप पुगेर झर्दै गरेको देखिन्छ। कोही भने यात्रा गर्न पनि मुस्किलले झर्दै एकदमै मुटु कमाउँदै हिँड्दै गरेको देखिन्छ।
यो चाहिँ हाम्रो घाँसै घाँसले भरिएको बाटो होइन। अनि यो घाँसलाई चाहिँ मन्द मन्द हावाहरूले हल्लाइरहेको छ। ल साथीहरू, अहिले चाहिँ अब हामी देउरालीमा आइपुग्यौँ है। अब सिलिचो टप चाहिँ माथि हो कि जस्तो पनि देखिँदैछ हुनु चाहिँ। हेरौँ न कस्तो खतरा
हिँड न बरु।
होइन, डर नमानिकन जान्नुपर्छ
उसको हाइटको ऊ छ कि
होइन। डर त सबैलाई लाग्न लाग्छ, त्यही पनि
फोबिया रहेछ नि त।
हो।
त्यो रोग जस्तै हो त्यो चाहिँ।
हाम्रो साथीहरू चाहिँ माथि साल्पाको यो टपसम्म पुगेर फर्किसक्नु भएको रहेछ। अनि उहाँहरू चाहिँ लगभग लगभग बिच बाटोमा भेट भयो हाम्रो उहाँहरूसँग। सरहरू चाहिँ कहाँबाट आउनु भएको छ? कस्तो लाग्यो तपाईँहरूलाई यो हाम्रो भोजपुरको सिलिचुङ? रमाइलो छ होइन? इलाम पनि म आउनु चाहेको छु, कन्यामतिर घुमेको छु म, एकछिन सन्दकपुर आउनुपर्ने छ फेरि।
हिँड्नु सक्ने मान्छेलाई त्यहाँ रमाइलो हुने रहेछ है।
तपाईँहरू कहाँबाट आउनुभयो? चखेवाबाट?
अँ चख्यो
ए हजुर, कता लाग्नुहुन्छ आज?
आज यता तल झरौँ भने।
ए यहाँबाट सेदी। ल साथीभाइ, हाम्रो अब यहाँबाट हामी उकालो लाग्दैछौँ। ठ्याक्कै तपाईँको के भन्छ अरे इलामको साथीहरूसँग भेट भयो, अनि उहाँहरूसँग एकछिन गफगाफ गरियो। त्यसपछि अब हामी यहाँबाट उकालो लाग्छौँ है साथीभाइहरू। अब चाहिँ डाँडाको जुरै जुरै हिँड्नुपर्ने हुन्छ, ढुङ्गै ढुङ्गासहितको बाटो। अब यहाँबाट चाहिँ कस्तो छ भने यो त ढुङ्गै ढुङ्गाको बाटो हो क्या, फेरि एकदम जुरै जुरोको बाटो छ होइन। मान्छे झऱ्यो भनेदेखि चाहिँ तल इर्खुवा खोलाको शिरतिर पुगिने रहेछ। ल हेर्नु त भिर हेर्नु त साथी हो, आमामा कता हो कता यार, सिधै झऱ्यो भनेदेखि चाहिँ इर्खुवा खोलाको शिर पुगिने रहेछ। अहिले चाहिँ हामी यो डाँडाको धारे धारे हिँड्दैछौँ। यो डाँडाको धारे धारे यतापट्टि यस्तो पुरै एउटा स्लोप छ, हावा पनि जोर जोरले चलि नै राखेको छ चल्नु चाहिँ। साथीहरू माथि पुगेर आउनुभयो? तपाईँहरू कति बजे हिँड्नुभयो? 3 बजे? ए छिटो हिँड्नुभयो त तपाईँहरू त नि। ल साथीहरू, अब चाहिँ फेरि ढुङ्गै ढुङ्गाको पहाड आयो है, ढुङ्गै ढुङ्गाको यो बाटो नै हेर्नु नै पुरै कम्प्लिटली ढुङ्गै ढुङ्गा छ। ल साथीभाइहरू, यात्रा चाहिँ अनवरत रूपमा अगाडि बढिरहेछ। ढुङ्गै ढुङ्गाको बाटोमा लखतरान भएर हिँडाइ छ। हामी चढ्नुपर्ने माथि यो डाँडालाई पनि क्रस गरेर जानुपर्छ, यो माथिबाट क्रस गरेर जाने हो। ल साथीभाइहरू, यात्रा चाहिँ अनवरत रूपमा अगाडि बढिरहेछ। ढुङ्गै ढुङ्गाको बाटोमा। तिमीमै हो तपाईँको ठ्याक्कै? ए लु है त सर, हाम्रो साथीहरू चाहिँ माथि पुगेर फर्किसक्नु भएछ। अब म चाहिँ उकालो चढ्दैछु। अब चाहिँ हावा पनि एकदमै चल्न कम भयो जस्तो लाग्यो मलाई। ल साथीहरू, अब चाहिँ निकै माथि आइसक्यो। माथि सिलिचो टपको पिक पनि देखिरहेछ, यही डाँडा हो। हेर्दा चाहिँ त्यहीँ देखिँदैछ तर निकै माथि छ। यो ढुङ्गै ढुङ्गाको बाटो छ कि, त्यही भएर पनि हो अलिकति एकदमै 90 डिग्री एङ्गलवाला छ कि बाटो, त्यही भएर। अब हेरौँ, यो काला पत्थर पहाडै पहाड चढिसके पछाडि हामी सिलिचो टप पुग्नेछौँ। त्यसपछि अनि हेरौँ अब के कति समय लाग्छ है त। साथीभाइहरू, अब जति माथि चढ्यो है उति नै यो सिलिचो पिक पनि त्यहीँ देखिँदैछ। अब त खासै धेरै माथि त छैन, अब यसो हेर्दै जाँदाखेरि चाहिँ लगभग लगभग साथीभाइहरू अब हाम्रो यो सिलिचो टप चाहिँ त्यहीँ माथि हो, खासै धेरै टाढो छैन। अब लगभग 15 मिनटको हाराहारीमा माथि पुग्न सकिन्छ। धेरै साथीहरू माथि पुगेर पनि फर्किँदै हुनुहुन्छ। अब लगभग लगभग हामी 15 मिनट जतिको हाराहारीमा माथि सिलिचो टप पुग्न सक्छौँ। अब हेरौँ के कति समय लाग्ने हो। फर्किनु भयो सरहरू? हजुर, तपाईँहरू त माथि पुगेर फर्किसक्नुभयो है। कतिजना हुनुहुन्छ माथि? ए तपाईँहरूको टोली चाहिँ कतिजना? 4जना? तपाईँहरू नै हो नि के अरे 3 बजी जानुहुने हो? हजुर, तपाईँहरू हजुर कताबाट आउनुभएको तपाईँहरू चाहिँ? ए हजुर हजुर। ल यहाँ हाम्रो साथीहरू उदयपुरबाट आउनु भएको रहेछ अनि उहाँहरू चाहिँ माथि टपमा पुगेर पनि फर्किँदै हुनुहुन्छ। लु सरहरू है त, लु राम्ररी जानु होला। हस् हस् हुन्छ, हस् हुन्छ। अब त हजुर अब त पुगिहाल्यो नि। ल साथीहरू पुगेर पनि फर्किसक्नुभयो अनि म चाहिँ अब यहाँबाट चाहिँ अझै उकालो लाग्दैछु। उहाँहरू चाहिँ सबभन्दा पहिला हिँडेको टोली। ल साथीहरू, साल्पामा बल्ल बल्ल उतल घाम आयो है। अहिले चाहिँ अलिअलि घाम देखिन थाल्यो। अब चाहिँ अझै पनि पुरै घाम त परिसकेको छैन। यो खोज हेर्नु साथीहरू, झऱ्यो भनेदेखि त नि सिधै कहाँ पुगिन्छ पुगिन्छ नि। अब एउटा डेन्जर पोइन्ट आउन आउन लाग्यो है। यो डाँडा कटेपछि डेन्जर पोइन्ट छ। यो पल्लो ढुङ्गा हेर्नु त जस कसरी अडिएको होला कि, त्यहाँ चाहिँ कुनै एउटा ग्राभिटी वा एउटा चुम्बकीय शक्ति छ कि जस्तो देखिने। हेर्नु त साथीहरू, अहिले यहाँबाट झऱ्यो भने कहाँ पुगिन्छ होला? आम्मामामा, यहाँबाट झऱ्यो भने चाहिँ मान्छे जीवित रहने सम्भावना चाहिँ न्यून नै छ कि, त्यति खतरनाक खाले भिड छ यो। ल चट्ट घाम पनि लाग्न थाल्यो। अब बिस्तारै अहिलेको जस्तो चिसो हावा पनि चल्न छोड्यो। अब चाहिँ सबैभन्दा गाह्रो पोइन्ट आयो जस्तो लाग्यो है साथीभाइहरू। अब यो चाहिँ सबैभन्दा सिलिचो टप यात्रा गर्ने क्रममा गाह्रो पोइन्ट के यो चाहिँ भनेर धेरैले बुझ्नुहुन्छ। यता पनि भिड छ अनि यता पनि भिड छ क्या, यहीँ भिड छ। अझ यो ढुङ्गा कटिसके पछाडि त्यो डेन्जर खाले आउँछ। अनि यो ढुङ्गाहरू कसरी अल्झिएको होला जस्तो पनि लाग्छ कि यसो हेर्दाखेरि। हेर्नु त ल, ठ्याक्कै कुनै चुम्बकले चाहिँ ताने जस्तो देखिने कि, अलिकति चिरा चाहिँ परेको छ तर पनि पूर्ण रूपमा सुरक्षित अवस्थामा छ कि। ल साथीभाइहरू, अब चाहिँ यो सबैभन्दा गाह्रो पोइन्टमा आइपुग्यो है। यो चाहिँ हाम्रो साल्पा सिलिचोङको यो टपमा पुग्ने समयमा सबैभन्दा गाह्रो पोइन्ट भन्छ यसलाई चाहिँ। गाह्रो भन्दा पनि एकदम ऊ लडी भयो भनेदेखि चाहिँ मान्छे जोगिने सम्भावना न्यून हुन्छ, यस्तो छ कि। साथीभाइहरू, यो चाहिँ हाम्रो साल्पा सिलिचो टप जाने बाटोमा सबभन्दा डेन्जर पोइन्ट हो यो चाहिँ। यहाँ चाहिँ अलिकति सेफ्टीको लागि हाम्रो सम्बन्धित स्थानीय निकायहरूले केही त्यस्तो व्यवस्थापन गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यो चाहिँ डेन्जर छ कि यो चाहिँ फेरि दुईपट्टि नै भिर छ। अनि झऱ्यो भनेदेखि सिधै फेरि कहाँ पुग्ने खाले छ कि यो भिर चाहिँ। हेर्नु त ल, यो भिर हेर्नु न कहाँ पुगिन्छ यो। आमामा हेर्नु त ल, यो भिर सिधै तल पुगिन्छ कि। फेरि यो भिर चाहिँ कस्तो दुईपट्टि नै छ। अनि हेर्नु त ल, दुईपट्टि छ कि, यता पनि छ यो भिर, झऱ्यो भने ऊ कहाँ पुगिन्छ, यतापट्टि पनि भिर छ यो तल। त्यो भएकोले गर्दा यसलाई चाहिँ डेन्जर पोइन्ट भनेर भन्ने गरिन्छ। यसपछि त सजिलै छ अब बाटो, अब त्यस्तो बित्न गाह्रो छैन। जसले यो निर्माण गर्नुभयो त्यसलाई चाहिँ हामीले, उहाँ व्यक्तिलाई चाहिँ हामीले सालुटी हान्नुपर्ने हुन्छ है। ल साथीहरू, यो अहिले हाम्रो यो डेन्जर पोइन्ट क्रस गरिसके पछाडि माथि देखिरहेको सिलिचो टप पुग्नु अब हामीलाई खासै धेरै समय लाग्दैन। यहाँबाट लगभग हामीलाई 5-10 मिनटमा पुगिन्छ होला सरासरी हिँड्यो भने। तर अहिले चाहिँ म चाहिँ भिडियो खिच्दै खिच्दै हिँड्दैछु कि, त्यो भएकोले गर्दा अलिकति समय चाहिँ लागिरहेछ। तर खासै धेरै समय चाहिँ लाग्दैन अब यहाँबाट, यो सबभन्दा यो डेन्जर पोइन्टबाट। अनि यो जसले यो बाटो बनाउनु भयो नि होइन, यस्तो डेन्जर पोइन्टमा उहाँलाई चाहिँ स्यालुट ठोक्नै पर्छ कि। यस्तो भयानक ठाउँमा चाहिँ कसरी बाटो निर्माण गर्नुभयो होला। पक्कै पनि यो प्राकृतिक रूपमै बनेको थिएन होला सायद पहिला, अनि यसमा खनेर यस्तो बनाएको हो कि जस्तो पनि लाग्छ कि मलाई यसो हेर्दाखेरि चाहिँ। तर यहाँ अझ अलिकति स्थानीय सरकारले पनि केही चिजहरू होइन, अब मतलब अलिकति लगानी गरेर हुन्छ कि यहाँ रेलिङको व्यवस्थापन गऱ्यो भने चाहिँ एकदम अझ सेफ हुन्छ, सुरक्षित हुन्छ है यो चाहिँ। साथीहरू यो ढुङ्गा हेर्नुहोस् त, के गरेर अल्झेको होला है। ठ्याक्कै हेर्नु न, ट्याक्क तपाईँको डाँडाको पोइन्टमा छ, अनि डाँडाको पिकमा, अनि कसरी चाहिँ अनि यस्तो ठाउँमा चाहिँ अल्झिएको होला यो ढुङ्गा। साँच्चीकै प्रकृति भन्ने कुरो महान छ। यो प्रकृतिको यस्तो चाहिँ अद्वितीय कलाहरू चाहिँ हामीले हेर्नका लागि, हेरोस् र मान्छेहरू खुसी होस् भन्नका लागि चाहिँ सायद प्रकृतिले यस्ता चिजहरूको निर्माण गरेको होला। हेर्नु न, यो त कुनै एउटा जादुभन्दा चाहिँ कम छैन के यो। ठ्याक्क फेरि यसको मुनिको बेस सानो छ अनि माथि चाहिँ ठुलो छ कि, यस्तोमा कसरी अल्झेको होला यो। ल साथीभाइहरू, अब यो डेन्जर पोइन्टबाट हामी अगाडि बढ्यौँ। यतापट्टि पनि हल्का रूपमा सानो रेलिङ जस्तो निर्माण गरेर बनाइएको रहेछ। यो चाहिँ ठ्याक्कै कापै काप कापै काप बनाइएको छ होइन। अनि ठ्याक्कै भिरको ठ्याक्कै उकै भिरै भिर यात्रा गर्नुपर्ने हुन्छ। अनि यस्तो छ हाम्रो चाहिँ यहाँ चाहिँ साथीभाइ हो है। अनि हामी चाहिँ बिस्तारै हिँड्दैछौँ है। अब यो यसो भन्दा भन्दै हामी चाहिँ यो ठ्याक्कै यो काला पत्थर भएको ठाउँमा आइपुग्यौँ है। अब चाहिँ तलबाट देखिरहेको काला पत्थर चाहिँ ठ्याक्कै यहाँ आइपुग्यो। यो काला पत्थरको कापबाट चाहिँ हेर्नु न माथि कागहरू कुदिरहेछ। अनि यहाँ चाहिँ पुरै पानीहरू चाहिँ यसमा हुँदो रहेछ कि, पानी चिपचिपाउँदैछ। अब जानुपर्ने यो छेडीबाट हो, यो गल्छीबाट हामी लाग्छौँ मासतिर। अनि अब यो गल्छी नै गल्छी हामी लाग्छौँ। यहाँ परबाट पानी रसाउँदैछ है, हेर्नु त, पूजा गर्ने ठाउँ पनि बनाएको रहेछ यहाँ चाहिँ, पानी रसाइरहेछ। काला पत्थर हेर्नु त साथी हो।
यो उकालो चढिरहँदा तारानाथ शर्माको घनघस्याको उकालोको यात्रा वर्णन सम्झनामा आइरहन्छ। केही उकालो यात्रापछि संयोगले सुनपाती टिप्न असिन पसिन र स्यास्या र फ्याफा हुँदै उकालो आउँदै गर्नुभएको स्थानीय शेर्पा दाई र दिदीसँग भेट भयो। उहाँहरू चिलिमधाप भन्ने गाउँबाट आउनुभएको रहेछ। उहाँको गाउँबाट यहाँसम्म आइपुग्न 4 घन्टाको समय लाग्छ रे।
आज कहाँ जौबाट पो तपाईँ?
होइन दाजु, म त यहाँ तल ऊबाट, हजुर माबुबाट, तर म त बिस्तारै आएको दाजु।
ए माबुबाट? हजुर
अब त जस अप्ठ्यारो बाटो सक्यो नि होइन,
हजुर, आफ्नो
हावा पो चल्नु थाल्यो त खतरा फेरि। यो माथि कुहिरो लागेर हावा चलेको होला नि, घाम लागेको थियो भने त हावा चल्दैन थियो होला। त्यतिर पर हिमाल देखिन थाल्यो है, कुन हिमाल हो, सगरमाथा जस्तो पनि देखियो। योपट्टि सोलुपट्टिको माथि पक्कै पनि सगरमाथै जस्तो देखियो है दाजु।
यो साँगरमाथि हो न यो कहीँबाट देख्दैन।
यो चाहिँ दाजु कुन खोला हो दाजु यतातिरको चाहिँ?
यो चाहिँ यो त के खोला भन्छ यो त?
हजुर सोलुतिर जाने खोला हो यो होइन?
हजुर,
यो खोलाहरू गएर दुधकोसीमा मिसिन्छ होला कि
हजुर, यो
यो त के खोला जति पनि गएको त्यही दुधकोसी पनि निस्किन्छ।
कहाँ गएर मिसिन्छ? ए हजुर, यिनीहरूको शिर चाहिँ साल्पा नै रहेछ है, साल्पातिरबाटै गएको खोलाहरू त सबै प्रायः।
हजुर,
हाम्रो दाजुले भन्नुहुन्छ यो डाँडाको जुरो ए जुरो आउने बाटो चाहिँ सोलुतिरको साथीहरू यो बाटो हुँदै आउनुहुन्छ अरे। अनि यो गुदेलको बाटो अरे यो चाहिँ। अनि यहाँदेखि पर पर यो सानो सानो गाउँहरू पनि देखिरहेछ। अनि दाजुको भनाइअनुसार चाहिँ यो बाटो
त्यो चाहिँ सानो गाउँहरू देखिन्छ, त्यो चाहिँ बुङको सिगान हो त्यो चाहिँ।
ए बुङ बजार।
हजुर,
तपाईँहरू बुङ पनि जानुहुन्छ दाजु यहाँबाट सामान किन्नु?
किन हामी जाँदैन, हामी त यतै उँधो जान्छौँ।
ए हजुर। यहाँको के अरे यहाँ अझ माबुको घर त उतै जानुहुन्छ अरे त नि?
महाबुको चाहिँ कस्तो हुन्छ भने त्यो पसल ल्याउनु उँधोबाट भने यताबाट अलिक दोहनी सस्तो पर्छ, त्यो कारणले चाहिँ यतैको ल्याउँछ सोलुबाट।
ए त्यही भएर। ए हजुर हजुर, सोलबाट ल्याउनुहुन्छ है।
हजुर
साथीभाइहरू, संयोगले हाम्रो दाजुहरूसँग पनि भेट भयो अनि उहाँहरूसँग म चाहिँ गफ गर्दै गर्दै लाग्दैछु माथितिर। अनि अहिले चाहिँ लगभग मौसम खुलिसकेको छ, तर घरि बादल घरि चाहिँ हावा त्यस्तै भइरहेछ। माथि गएर चाहिँ ड्रोन फ्लाइ गर्न सकिन्छ सकिँदैन त्यही विषयमा अलिकति डाउट चाहिँ भइरहेछ। यता हेरौँ मौसमले साथ दिन्छ भन्ने पनि एउटा ठुलो आशा चाहिँ छ। दाजु यहाँदेखि उतापट्टि सोलुखुम्बु पर्छ हो?
हजुर
ए हजुर, यो डाँडा भने सिमाना हो
हजुर, सीमा नै हो यता। यो
कि यो हामी हिँडेको बाटो सिमाना हो?
चाहिँ सीमा नै भन्दा यहाँबाट चाहिँ सोलु हो।
ए यतापट्टि सोलुको सिमाना, सोलुपट्टिले त बाटो बनाइसकेको छ नि त।
हजुर हजुर, यो चाहिँ
र साथीहरू हेर्नु त हाम्रो यो सोलुपट्टि चाहिँ बाटो निर्माण भइसकेछ। हाम्रो भोसुरपट्टि पनि बन्छ होला, निर्माणाधीन अवस्थामा छ। तल ठाउँ ठाउँमा चाहिँ सर्वे चाहिँ भइसकेको जस्तो लाग्यो।
यो चाहिँ सबै सारेको अब बन्ने चाहिँ
हजुर, अब केही वर्षभित्रमा सायद अलिक राम्रो बाटो हुन्छ होला भन्ने चाहिँ लागेको हो। यहाँ पनि अर्को देउरा ल्याइपुग्यो दुईवटा। यो चाहिँ पछि दाजु हिउँ पर्दाखेरि बाटो नभुलोस् भनेर हो दाजु।
यो चाहिँ भनेको हजुर
यो भनेको चाहिँ माथि त्यो चढ्नु नसकेर चाहिँ यहीँ दर्शन गर्दा पनि मिल्छ भनेर चाहिँ राखेको अरे।
ए हजुर, ए हजुर, त्यस्तो रहेछ कुरो चाहिँ है।
यो चाहिँ मुदुम मार्ग नै होइन, तर त्यही पनि यो संस्थाले सहयोग गरेर बनाएको बाटो यो चाहिँ त।
यो चाहिँ सरकारी लगानी चाहिँ होइन भने संस्थाले नै लगानी गरेर यस्तो बनाइदियो है।
हजुर होइन होइन, संस्थाले नै। हजुर
कुन संस्था रहेछ यो त? मनकारी संस्था पो रहेछ त।
यो त यही अब बाहिरको संस्थाले अलिकति अब शेर्पाले त्यो गाजीहरू निकालेर खैरेहरूसँग चाहिँ यसो डोनेसनहरू उठाएर
हजुर, ए हजुर, ए हजुर। ल अब साथीहरू, अब हामी सिलिचुङ टपमा चाहिँ पुग्न पुग्न आँटिसकेका छौँ। माथि हल्का फुल्का बादलको चोक्टाहरू पनि देखिरहेको छ। अनि हाम्रो दाजु र हामी चाहिँ यहाँ माथि पुग्न पुग्न आँटिसकेका छौँ। अब दाजु हामीलाई कति लाग्छ माथि पुग्न?
अब बिस्तारै 10 मिनट।
10 मिनट पनि लागेन दाजु है।
हजुर,
दाजुको नाम चाहिँ के हो दाजु? साँच्चै सोध्नै बिर्सेँ।
मेरो चाहिँ आङबाबु शेर्पा।
आङबाबु शेर्पा।
हजुर,
दिदीको चाहिँ? ए पासी शेर्पा। हाम्रो यहाँ दाजुसँग आङदाची भन्नुभयो नि दाजु?
आङबाबु शेर्पा।
आङबाबु, दाजुको आङबाबु शेर्पा हुनुहुँदो रहेछ।
हजुर
अनि दिदीको चाहिँ पासी शेर्पा अरे। अनि उहाँहरूसँग संयोगले भेट भयो। अनि ठ्याक्कै यो सिलिचो टप पुग्ने क्रममा उहाँहरूसँग थोरै कुराकानी गर्दै अगाडि बढ्छु। हजुर जाउँ है।
हस्।
यो हिँड्नु सक्ने मान्छेलाई चाहिँ कति घन्टामा माथि पुगिन्छ दाजु साल्पाबाट?
सालबाबाट चाहिँ हिँड्नु सक्ने मान्छेले चाहिँ मै हिँड्दा पनि ठ्याक्कै 1.5 घन्टा।
1.5 घन्टामा चढिन्छ।
हजुर
ए हिँड्नु नसक्नेलाई 3-4 घन्टा लाग्छ।
हजुर, 3 घन्टा चाहिँ पुरै लाग्ने रहेछ।
हजुर 3 घन्टा लाग्यो दाजु, बिस्तारै हिँड्दाखेरि होइन, हावा खाँदै आराम गर्दै हिँड्दाखेरि त लाग्ने रहेछ।
हजुर हजुर हजुर,
दाजुहरू छिटो हिँड्नु ल, मैले पो रोक्दैछु क्या हो।
होइन ठिकै छ।
हो दाजु।
होइन यहाँ केटी मान्छे अलिक बिस्तारै हिँड्छ, नभए त म त
दाजु यो ठाउँतिर सर्पहरू पनि पाउँछ हो?
सर्प चाहिँ पाउँछ नि यता पनि,
गुर्बे कि के पाउँछ होइन?
गुर्बे अर्को बाटो सर्पहरू यता चाहिँ हुने पनि तलतिर हाम्रोतिर चाहिँ प्रशस्ति पुरै।
हजुर, विषालु सर्पहरू पाउँछ है।
हजुर,
दाजुहरूको चिलिम ढापतिर चाहिँ दाजु के के उत्पादन हुन्छ हौ?
हाम्रोमा त्यही मुख्यतः अब आलु मकै, अनि अहिले चाहिँ अलिक अहिले भने पहिलेदेखि नै यो चिराइतो खेती लाउँदैछ अलिक।
ए हजुर, ए हजुर, जडीबुटी कहाँ लगेर बेच्नु दाजु?
हजुर,
अनि
त्यो चाहिँ हामी बेच्नु जानु पर्ने, यहीँ गाउँमै किन्नु आइहाल्छ मान्छेले, व्यापारीहरू।
मान्छेहरू आउँछ लिनु? ए कमाइ त भनेपछि राम्रै हुँदो।
कमाइ भनेको पोहोर चाहिँ अब मनको 40,000सम्म चलेको थियो, यसपालि खै
दाजुहरूलाई नागरिकता बनाउनु पऱ्यो भने चाहिँ कहाँ जानुपर्छ दाजु?
हामी अहिले पहिला त भोजपुर पुग्नु पर्थ्यो, अहिले चाहिँ दिङ्ला।
दिङ्ला छिटो हो दाजु?
हजुर,
कति घन्टामा पुगिन्छ यहाँबाट दिङ्ला?
हामी त अब हिँडेर भने त एक दिन पुग्छौँ, तर गाडीमा अहिले त के सुविधै छ।
हजुर कति 3-4 घन्टामा पुगिन्छ?
हजुर, फेदी भएर 3 घन्टा पनि अलिक लाग्दैन होला हौ, 3 घन्टा भनौँ न, कहिले काहीँ के के होइन
ए हजुर, नजिक। ए के म त तल बालुवानी झर्नुपर्छ,
होइन माथिबाट पनि जान्छ नि नेपाल डाँडा सोमबारे निस्केर।
त्यहाँबाट सिधै जान्छ?
हजुर, पुरै बनाइदिएको।
कसले भन्नुभयो दाजु? को रैनीले बनाउनु भएछ?
यो चाहिँ यो तर फेदी भन्नेदेखि अलिक मास्टर बिङमा भन्छ, त्यहाँको रैनी बेरा गोठालो छ कि, अनि त्यो दिदीले चाहिँ बनाएको।
हजुर। ए हजुर
त्यो तल त्यो अप्ठ्यारो ठाउँमा त्यो समाउने काठको गोचार गाडेर राखेको छ नि, सबै उहाँले बनाएको।
हजुर हजुर हजुर। कसले भन्नुभयो दाजु? बिङमा के अरे नामै
बिङमाको बिङमाले कान्छीमा चाहिँ बेरा पाल्छ, जीवितै छ सब।
जीवित हुनुहुन्छ अझै पनि?
यो अहिले बेरा चाहिँ निकासमै पालिरहेको होला।
ए हजुर। उहाँले त एक्लै बनाउनु भएको यो?
यो बाटो सबै उहाँले चाहिँ धर्म गरेर बनाएको।
ए सबै खन्नुभएको आफै?
होइन भने मान्छे लगाएर पैसा दिएर
ए ओहो, साह्रो धर्मवती मान्छे पो हुनु त।
नभए यो तल त्यो हामी अघि जाने भेट भएको अलिक तलतिर एउटा यस्तो उसमा चाहिँ काठको समाउने छ नि, हो त्यो एकदम अप्ठ्यारो थियो नि त पहिला, मान्छे त यस्तो थुरथुर काम्दै पनि हिँड्नु पर्थ्यो।
भेट भयो तपाईँ हाम्रो। ए थियो। ए ल दाजुले भन्दै हुनुहुन्छ हाम्रो बिङमाली कान्छी भन्ने एकजना हुनुहुन्थ्यो अरे, अनि उहाँले चाहिँ यो ठाउँमा चाहिँ सेवा गर्नुभएको रहेछ। कतिपयलाई जानकारी होला नहोला त्यो विषयमा।
हजुर यिनीहरू सब नि
हजुर हजुर हजुर।
यहाँ यो डुङ्गर सबै चिठाउने उहाँ।
ए त्यो मतलब मुनि फेदीबाट माथिसम्मै बनाउनु भयो?
हजुर तल सिलिङ चाहिँ फेददेखि नै, फेदबाट यो जस फेदतिर त खासै अब बाटो ठिक ठिकै छ, माथि जब त्यो जति पनि अप्ठ्यारो छ नि ठाउँ होइन, त्यहाँबाट चाहिँ सुरु गर्नुभएको छ डुङ्गरहरू ओछ्याउँदै पुरै।
ओह हजुर हजुर। नभएदेखि तपाईँहरू सानो हुँदाखेरि चाहिँ यस्तो सजिलो थिएन बाटो।
हामीले त्यति बेला त यस्तो यो हातको समातेर खार हातको
ए भनेपछि उहाँ बिङमाली कान्छी भन्ने मान्छे अझै पनि जीवित हुनुहुन्छ है?
जीवित छ नि।
उहाँले के सोचेर बनाउनु भयो होला है त्यस्तो?
यो चाहिँ अब उहाँ चाहिँ एउटा अब विवाह पनि नगरेको कन्या बसेपछि एउटा सहज होला नि त आफ्नो एउटा धर्म।
ए हजुर, कन्या। हजुर। उहाँ एकजनाले गरेर कतिलाई सजिलो भयो त है?
त्यही त यो चाहिँ मैले अघि बाटोमा कुरा गरेँ, अहिले कति ठुलो धर्म गर्नुभएको छ।
उहाँले त कति खर्च गर्नुभयो होला है त्यो बेलामा?
खास त्यति बेलाको समयमा अब सामान सस्तो पैसा महँगो, अनि जो सस्तो मस्तोमै हुन्छ, अब त्यति बेला पैसा पनि महँगो।
हजुर हजुर। त्यो बेलामा भने तपाईँले साल्पाबाट माथिसम्मै खनाउनु भएको?
साल्पादेखि होइन, त्यो उध माथि बुढा गैरी उँभो अलिकता अलिक गाई पोस्ने छ नि, गाई चर्ने हो, त्यो गाई गएकोदेखि उँधो चाहिँ होइन, उँभो भेडामा त हिँड्ने मान्छे भिर भिर हो थियो
भिर सुरु भएदेखि? ए त्यो माथि हजुर दुईपट्टि भिर भएको। ए त्यहाँबाट उँभो चाहिँ तपाईँले खनाउनु भएको?
त्यो उँभो। अनि एउटा एक ठाउँ छ अझै त्यहाँ मान्छेले सरकारले पनि त्यो चेप्लेटीमा चाहिँ बनाएन, यत्रो यत्रो ढुङ्गा दाजुहरूले ओढाएर फेदीले लाउनु भनेको त्यो त फेदीको मान्छेले त्यो चेप्लेटीमा त सक्दैन, त्यहाँ कसरी ढुङ्गा उडाउनु र भने कि यस्तो थियो पहरा।
हजुर।
अनि त्यो दाजु र भेनाले, कान्छा दाजु र जेठी भेनाले आइडिया गरे, यो मसिनो ढुङ्गाले टेकेर यो ठुल्ठुलो यसरी ओढाउनु पार्नुपर्छ र मान्छे निक्लने हुन्छ।
ए हजुर। ए हजुर।
यस्तै थियो त्यो अलिकता पहरा त त्यो उँभो चेपमा निक्लँदा मान्छेले के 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 केहरू त्यो भिरमा मान्छ नि, ढाँचाहरू के के चढाउँछ हो, त्यसको उँधोको यस्तो चेप्लेटी छ नि हो, त्यहाँ चाहिँ बारा अझै खप्टाउनु सकेन, खाप्नु सकेन, त्यस्तै छ।
हजुर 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 हजुर। ए हजुर।
र जम्मै हो छापेको हो सरकारले फेरि हो त्यहाँ छापेको पहिलेको फाँसमा पो म पनि त्यही माथि भेडा गोठाला थिएँ नानी।
ए हजुर। पहिला चाहिँ तपाईँले खनाउनु भएको।
अनि
यो चाहिँ कति सालको कुरा हो बोजू?
त्यहाँ धेरै साल हुन्छ अहिले, पहिले नै साल पो बिर्से।
हजुर
अब मेरो भदै खगेन र यत्रो हुँदा त्यो केटा साथी राखे मेरो भदै, अनि त्यता भेडा कता जान्छ चिवा है नानी भन्दै गोदमा छोडे।
हजुर हजुर।
जाडोमा जाडोमा बरा भएन र
जाडो महिनामा खनाउनु भएको?
भदौमा पानी पऱ्यो कि भदौमा, अनि उहिलेको हाते एउटा मार्तोल अनि हम्बर झेम्पाल त्यति साले यसो मान्छेको खुट्टा अल्झाउने।
ए हजुर। हजुर हजुर
हाम्रो गाउँघरमा सर्केको होइन, मैले आँखा देखाएको हो, मेरो मात्र होइन, नाचनाताले हेरेर गाउँघरमा गएर यो देवधाम मान्छे भन्दै जान्छ दुनियाँ, यो बाटो भएन हो मान्छे जान्ने मान्ने सक्ने पुँजीपति पछि सरकारले पनि यो बनाउँछ होला गरज भनेर यसो आँखा मात्र देखाएको नानी।
हजुर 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 हजुर। ए हजुर हजुर, होइन त्यति गर्नु ठुलो कुरा हो नि बोजू त्यो बेलामा।
अनि
जम्मा कति लगानी लाग्यो बोजू त्यो बेलामा त्यति बनाउनु?
त्यति बेला त नानी हो ओ दाजु र भेना वल्लो र पल्लो एकै दिनको 20,000को बोलेर, त्यो पनि साउ 20,000को बोलेर ओ बाटो सकेर पछि पो दिएँ।
ए हजुर, 20,000। हजुर
त्यति बेला थिइनँ। यो एक हाते बुढोमा पो फेरि 7,000 त साउ गरेर ओ दिएको हो।
हजुर
मैले आँखा चाहिँ देखाएको दाजु र भेना।
हजुर।
यो मैले धनसुको भन्छौ।
बोजूको नाम चाहिँ के पो भन्नुभयो बोजू? धनसुखा राई।
अनि सबैको धर्म हो, मेरो मात्र होइन।
हजुर। ए हजुर।
जो दुःख गर्ने त्यसको धर्म हुन्छ है। दाजु र भेना यो ओ मान्छेको खुट्टा अल्झिने बनाइदे 20,000 मात्र दिन्छ भनेर कबोलेर बाह्र 20,000 पछि ऋण काट्दै दिएँ हौ नानी।
ए होइन।
र त्यो मेरो नाम चाहिँ पहिले नै बाट त्यो कोटाउने चाहिँ मेरो, तर दुःख गर्ने त दाजु र भेना हो नि। ढुङ्गा चढाउने, जाँड खोप्ने, फेरि जुठो हुन्छ भाँड हुन्छ सिलिचोमा भनेर ऊ जाँड पटक्कै खानु दिइनँ मैले।
हजुर हजुर हजुर। ए हजुर।
जुठो हुन्छ भनेर त्यो ढुङ्गा कुट्नु लाएन मैले, पटक्कै यो उसपत ढुङ्गा यो कुट्नु हुँदैन भनेर
ए हजुर। त्यो ढुङ्गा चाहिँ कहाँबाट ल्याउनु भयो? त्यहीँको ढुङ्गा कि?
सानो देउराली बनाएको कि त्यो टुप्पामा तल तलदेखि दाजुले बोकिदियो, मैले पनि तल सानामशिरदेखि त्यो लेखेको ढुङ्गा चेप्लेटी त्यस्तो यस्तो चेप्लेटी चाहिँ तल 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 ऊ खानी छ सोरङ भन्छ बतासे तलदेखि बोकेको त्यो ढुङ्गा।
हजुर हजुर हजुर। ओहो, कति घन्टा लाग्थ्यो बोजू माथि बोक्नु?
तर बाँची पनि दिएछ, 1 घन्टाको बाटो हो, रित्तै भारीसित आधी घन्टाको हो।
आम्मामा।
त्यहाँ देउरालीमा यसरी चुलीमा ठोडाको ढुङ्गा दाजुले फेरि तलदेखि डढेली कसले कसले लाएको थियो, त्यो डढेलीले जङ्गल खाएको थियो र मैले यो टुप्पामा चढाउने ढुङ्गा कहाँ पाउनु भन्दै यसो खोज्दै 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 जाँदा त भगवान्ले नानी यस्तो मैले मन पराएको ढुङ्गा यति लामो भेटेँ है।
हजुर हजुर। ए हजुर
दाजु यो तल रहेछ अनि भनेर दाजुले बाह्र सकेन ल्याउनु।
हजुर
अनि मार तल के अरे यसरी छेउ कुना यसो गरेर उति खारेर ल्याएको त्यो चाहिँ छ।
हजुर।
लेखेको ढुङ्गा चाहिँ भाँची बुन्दियो छ। त्यो अरू ढुङ्गा चाहिँ प्लेटीमा छिन लिएको खिरिक्कै लगाएको थिएँ, त्यो पनि भत्काहालेछ।
ए
मेरो सत्यदेवी भगवती भन्ने हिमालमा हुन्छ, भगवतीको नाममा मैले त्यो देउराली ठडाएको।
ए हजुर बोजू।
त्यसै हुँदैन, तर त्यो मूर्ति बार्दाखेरि त्यो देउराली भत्काएर त्यही ढुङ्गाले बारेछ, त्यो पनि ठिकै छ।
ए
त्यो भगवान्, त्यो पनि भगवान्सम्म। तर मेरो चाहिँ हो डोक्स्याङ खाङराङ पत्कर बोक्ने हो डोको पत्कर बोके बोकेर हो फाटेर फ्याँके जस्तो पारेछ। त्यो म विस्मत छैन, त्यो भगवान्ले हेर्छ। त्यो उस्पत देवता सालपा र सिलिचो हामीलाई शान्ति दिन्छ किराँतीलाई।
हजुर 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 हजुर। त्यहाँ चाहिँ तपाईँको जुठो भइरहेछ बोजू अहिले?
हो के भने जुठो साल्पा भयो, सिलिचो जुठो भयो जति पनि हाम्रो उस्पत देवता कतातिर भागेर कि साल्पा फेदीपछि पहिरो चलाउँछ कि हाम्रो अब लाभ छैन।
हजुर। ए हजुर हजुर। ए हजुर।
केही घन्टाको कठिन उकालो यात्रापछि म पुगेँ सिलिचुङको चुचुरोमा। यो मेरो दोस्रो पटकको आरोहण हो यस स्थानमा। सिलिचुङ क्षेत्र विशेष धार्मिक र सांस्कृतिक महत्त्व बोकेको पवित्र स्थान हो। विशेष गरी इन्डिजिनियस समुदाय, किराँत राई लगायतका लागि यो स्थान एक आस्थाको धरोहर हो। सिलिचुङको शिखरबाट सफा मौसममा हिमालयका ठूला हिमालहरूको शानदार दृश्य देख्न सकिन्छ। सिलिचुङको उचाइ 4155 मिटर रहेको छ। त्यसैले यसलाई भोजपुर जिल्लाकै सबैभन्दा अग्लो डाँडाको नामले पनि चिनिन्छ। साल्पा पोखरीसम्म पुगेर यो सिलिचुङको उकालो चढ्ने हिम्मत थोरै मात्र मान्छेहरूले गर्दछन्। म भने यस स्थानमा म्युजिक भिडियो छायाङ्कनको लागि आउनुभएको टोलीसँग एकछिन कुराकानी गर्न सुरु गरेँ।
सिलिचो टप आइपुग्न लाग्यो। अनि यहाँ आइपुग्न हामीलाई मलाई चाहिँ विशेष गरेर तल माबुबाट 3 घन्टाको हाराहारीमा लाग्यो होला। तर हिमाल त पुरै छेकेछ नि त हौ कुहिरोले। हैट। उहाँ हाम्रो साथीहरूको चाहिँ म्युजिक भिडियो सुटिङ भइरहेको रहेछ। अनि यो ठ्याक्कै यो हाम्रो सिलिचो टपमा आएर म्युजिक भिडियो सुट गर्ने काम चाहिँ सम्भवतः पहिलोपटकै हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ, किनकि यो ठाउँसम्म आइपुग्न निकै भौगोलिक रूपमा कठिनै छ। हामी चखियाबाट हिँड्दै आउँदा पनि 2-3 दिनको समय लाग्छ। त्यही भएर उहाँहरू चाहिँ काठमाडौँबाट आउनु भएको रहेछ। अनि उहाँहरूले पछाडिपट्टि सुट गर्ने काम गरिरहनु भएको छ। सरहरूको चाहिँ कतिजनाको टिममा आउनु भएको छ सर जम्मा?
हामी त 8 जना।
ए 8जना।
अहिले बस्नु त, एकछिन बस्नु त,
ए मतलब सिलिचो टपसम्मै सुट गर्ने भनेर योजना बनाएर आउनुभएको हो?
हो ल है, टेकमा मात्रै उठ्नु है।
हजुर, पहिला उता एउटा खिच्यौँ, बहानेमै महोत्सव टाइपको थियो।
हजुर। ए हजुर,
त्यसपछि फेरि यो ठाउँको प्रचार प्रसार गरौँ भनेर
योभन्दा पहिला पनि आइसक्नु भएको थियो?
हामी बच्चा बेला आएको थियो,
ए हजुर, वयस्क भइसकेपछि अहिले।
20-21 वर्ष। आज फर्स्टचोटि बच्चा बेला फर्स्ट।
हजुर, जस अरू अरू ठाउँतिर पनि छ यस्तो राम्रो राम्रो ठाउँहरू त, तर तपाईँहरू सिलिचो टपमै आउने सोच चाहिँ कसरी बनाउनु भयो तपाईँहरूले?
मेन कुरा चाहिँ यो ठाउँ अलिकति प्रचार प्रसारको एकदमै कम छ होइन,
होइन उठ्ने हो अहिले चाहिँ उसलाई त्यहाँ ऊ होला भनेर कि
हजुर
किनभने यो ठाउँ त एकदमै राम्रो ठाउँ हो।
उठेरै गर्नु न।
हजुर
हिमालबाट नजिक देख्न सकिन्छ हिमालहरू, पहाडहरू, तराईको फाँटहरू होइन, सबै देख्न सकिन्छ नि त।
हजुर
हुन त आफ्नो आफ्नो ठाउँको सबै ठाउँ ब्युटी नै छ होइन, तर पनि यो ठाउँ पनि एकदमै मलाई चाहिँ दामी लाग्छ।
हजुर।
त्यही भएर हाम्रो पहिलादेखि सल्लाह थियो त्यो ठाउँमा गर्नुपर्छ भनेर चाहिँ।
जस्तो तपाईँहरू काठमाडौँबाटै आउनुहुन्छ है?
हजुर, काठमाडौँ।
ए हजुर, ल हस्।
Thank you है। कस्तो दिनु, यताबाट दिनु कि तलबाट दिनु?
यताबाट थोरै यो क्लिप जानु, यहाँबाट सट्टै उठाइदिनु त, यहाँबाट उठाइदिनु त, केही गर्नु।
अलिकति उठाइदिए हुन्छ है, थोरै उठाए हुन्छ है।
यो ग्यापबाट ठ्याक्क ड्रोन उठाइदिनु, केही गर्नु परेन।
ल साथीभाइहरू, अहिले चाहिँ म यो हाम्रो सिलिचो टपमा आइपुगेको छु। 4155 मिटर अग्लो स्थानमा रहेको हाम्रो साल्पा सिलिचो टप। यहाँसम्म आइपुग्नको लागि मलाई लगभग तल साल्पाबाट लगभग 3 घन्टाको हाराहारीमा समय लागेको छ होइन। तल हामी साल्पाबाट 2.1 किलोमिटरको हाराहारीमा पर्दो रहेछ यो साल्पा टप चाहिँ। 2.1 किलोमिटरको यो यात्रा हामीलाई क्रस गर्नको लागि लगभग 3 घन्टा समय लागिसकेको छ। र यहाँ माथि आइयो है, अब ब्याडलक भनौँ वा के भनौँ, यहाँ आइसके पछाडि वेदर चाहिँ एकदम धुम्मिएको छ। माथि माथि आकाशमा बादलहरू तपाईँले देखिरहनु भएको छ, हेर्नु न आकाश पुरै होइन। यहाँ आइसके पछाडि चाहिँ वेदर यस्तो मजाले धुम्मियो कि यतापट्टि हिमाल देखिन्थ्यो पुरै, हिमाल देखिने भागहरू चाहिँ पुरै बादलले छोपिसकेको छ। अनि नभएदेखि यहाँबाट सोलुखुम्बुको धेरै भूभागहरू पनि देखिन्थ्यो कि यहाँ तल यो महाकुलुङ गाउँपालिका अन्तर्गत पर्ने यो बुङ पनि देखिन्थ्यो, तर अहिले अलिअलि मात्रै देखिरहेछ। र यो माथिको यो हिमालहरू चाहिँ प्रष्ट रूपमा देखिरहेको छैन। यहाँ आइसके पछाडि वेदर पूर्ण रूपमा धुम्मिसकेको छ। अब एकछिन वेट गर्छु, अलिकति वेदरले साथ दियो भनेदेखि चाहिँ म एकछिन यहाँ रहन्छु। अब लगभग 15-20 मिनटसम्म वेट गर्छु। अब त्यसपछि पनि वेदर खुलेन भने चाहिँ म यहाँबाट ब्याक हुन्छु है त। यो डाँडाको रेन्ज हेर्नु न, यस्तो गइरहेछ कि सरर गएर यो चाहिँ हिमालमा ठोक्किने हो, तर हिमाल चाहिँ देखिएन यहाँबाट। फेरि ठ्याक्कै हेर्नु न कस्तो तिखो धार छ क्या, एकदम तिखो धार छ। आज वेदर नखुल्ने भयो साथीहरू, यहाँ आएर धोका दियो मौसम, के अरे मौसमले धोका दियो। यहाँ तल तल मात्रै घाम लागिरहेको छ, तर सिलिचो टपमा चाहिँ पुरै उ छ। दाइ दिदीहरू ऊ तल पुग्नु भएछ सुनपाती टिप्नु, दादाहरू ऊ तल सुनपाती टिप्दै हुनुहुन्छ है। यहाँ चाहिँ कागहरू, दुईवटा कागहरू छ यहाँ चाहिँ होइन, यस्तो रहेछ है। हेर्नु न कस्तो तिखो तिखो खालको धारिलो चिज के, एकदम धार छ यहाँ चाहिँ। अनि हामी चाहिँ यो तलबाट आएको, सरर गयो। यता पनि घाम त लाग्न थाल्यो है, तर एकैछिनमा गइहाल्दैछ कि। यो हामी 14-15 वर्ष पहिला यहाँ आइपुग्दाखेरि हामीले यहाँ एउटा कतैतिर यहाँ दिपशाली समूह भनेर पनि कोरेको थियौँ। त्यो ठ्याक्कै कुन ढुङ्गा हो मैले बिर्सिएँ क्या, त्यो हामीले कोर्नु चाहिँ कोरेको थियौँ। यहाँ अलिकति परतिर होला जस्तो लाग्छ। हुनु चाहिँ यहाँ अहिले यहाँको स्ट्रक्चर पनि अलिकति चेन्ज हुनु चाहिँ भइसकेछ, त्यही भएर पनि होला चाहिँ। तर पनि त्यो बेलाको यादहरू मानस पटलमा आइरहेको छ। लगभग कति 14-15 वर्ष अगाडिको कुरा हो त्यो चाहिँ। अनि अलिकति अब घाम लाग्यो भनेदेखि चाहिँ ड्रोन फ्लाइ गरौँ कि भन्ने चाहिँ हो, तर आज वेदर खुल्ला जस्तो लागेन, किनकि पुरै दिन घुम्यो यहाँ आइसकेपछि एकदम चिसो मौसम भयो कि। अनि चिसो वेदरमा चाहिँ अलिकति ड्रोन फ्लाइ गर्न पनि रिस्की नै हुन्छ। अब त्यो भएकोले गर्दाखेरि अब सायद एकछिन म लगभग लगभग 10-15 मिनट वेट गर्छु, त्यसपछि पनि वेदर खुलेन भने म फर्कन्छु। साथीभाइहरू, यो चाहिँ हाम्रो ठ्याक्कै सोलुखुम्बुको बुङको आसपासतिरको यो पर देखिरहेको जुन बजार छ, यो चाहिँ हाम्रो बुङ बजार आसपासतिर हुनुपर्छ। यतापट्टि पूर्ण रूपमा हाम्रो यो सोलुको पाटोहरू, अनि यतापट्टि यो देखिरहेको चाहिँ हाम्रो सङ्खुवासभा। यहाँबाट हाम्रो तल खाँदबारी बजार पनि देखिरहेको जस्तो लाग्यो यो तल। त्यसपछि यो माथिको भनेको तिनजुरी आसपासतिरको रेन्जहरू। यहाँबाट चाहिँ लगभग लगभग हामीले 360 भ्यू देख्न पाइन्छ। तर दुःखद कुरो भनेको यहाँ आइसके पछाडि यो माथिको बादलहरू चाहिँ ले चाहिँ पुरै कुहिरो चाहिँ के अरे यो माथिको हिमाल चाहिँ छोपिसकेको छ होइन। आज पनि मौसमले साथ दिएन साथीहरू। अघि मसँग हिँड्दै आउनुभएको दाजुहरू त ऊ तल पुगिसक्नु भएछ, यत्रो तल, निकै तल पुगिसक्नु भएछ क्या। यहाँ आएर हिमाल देख्नु नपाउनु भनेको त नि कति नमजाको कुरा हो त साथीहरू।
सिलिचुङको चुचुरोसम्म पुग्दा तपाईले सारा पीर अनि चिन्ताहरू एकछिनको लागि भुल्नुहुनेछ। मन्दुम पथमार्गको यात्रा गर्दै हुनुहुन्छ भने अवश्य पनि यस स्थानसम्म पुगेर यस मनोरम स्थानको आनन्द लिनुहोला। आज पनि सिलिचुङले तपाईलाई नै कुरेर बसिरहेको छ। यद्यपि यस स्थानको प्रचार प्रसार जति हुनुपर्ने हो त्यति हुन नसके पनि सम्बन्धित निकायहरूले यसको प्रचार प्रसारमा जोड दिन सके यो स्थानले पक्कै पनि धेरैभन्दा धेरै पर्यटकहरू भित्र्याउनेछन्। कहीँ कतै अप्ठ्यारो बाटोहरूमा सकेसम्म चाँडोभन्दा चाँडो मौलिकता नबिगारिकन बाटोको सुधार गर्नुपर्ने जरुरी पनि देखिन्छ। सिलेचुङ टपमा अझै पनि बस्न रहर पुगेकै थिएन, तर समयले नेटो काटिसकेको थियो। हामी पनि कुना कन्दरामा रहेको अरू नयाँ स्थानसम्म जानुपर्ने भएकोले पुनः सिलिचुङको आशीर्वाद माग्दै अगाडि बढिरह्यौँ।
सँग माथि पुग्दाखेरि चाहिँ यसलाई भन्छ त्यो सुनपाती।
हजुर।
ओहो, एक झोला ल्याउनु भएको छ।
कति ल्याउनु भयो? त्यो त धुप अरे नि त होइन?
धुप चाहिँ यही
ल दिदीहरूले माथि मयुङ डाँडामा गएर, ए
अनि हामीले त भेटेनौँ त फेरि।
होइन, निकै तल जानु पऱ्यो उता सिलिचो डाँडादेखि चाहिँ उँधो गइ उता
के अरे माथि सिलिचो डाँडामा गएर चाहिँ यसरी सुनपाती ल्याउनु भएछ। यो सुनपातीले धुपको काम गर्छ अरे। अनि दिदीहरूले चाहिँ माथि लगभग लगभग यो तपाईँहरूलाई ल्याउनको लागि कति समय लाग्यो दिदी?
त्यो 1.5 घन्टा भनौँ न।
1.5 घन्टा लाग्यो नि होइन?
1.5 घन्टा
त्यो माथि टपबाट पनि 1.5 घन्टा मुनि झर्नुभयो?
होइन भन्दाले आउनु जाने आवजातको लागि चाहिँ आधा जाते।
ए जान आउन चाहिँ? ए हजुर, लु तपाईँहरू कडा चाहिँ कडा हुनुहुँदो रहेछ है। त्यत्रो माथि पुगेर यत्रो भारी बोकेर झरिसक्नुभयो।
हजुर खै अब
ल साथीहरू यस्तो हुँदो रहेछ हाम्रो सुनपाती भनेको चाहिँ।
हजुर
ल हेर्नु होला यस्तो हुँदो रहेछ है सुनपाती कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै यो तपाईँको चाहिँ गुराँस जस्तै हुँदो रहेछ दाजु है त।
सुँघेन न यो बास्ना
खै त एकसँग त। ओहो है मिठो हुँदो रहेछ त। हो हो हो, ल यस्तो हुँदो रहेछ साथीहरू।
त्यो सानो कहिलेकाहीँ बौद्ध त घुम्नुहुन्छ नि, त्यति बेला चाहिँ यो पोलेर चाहिँ यसरी उडाएको हुन्छ त्यो।
अँ हजुर, ए हजुर, ए हजुर हजुर, हस् ल दाजु धन्यवाद दाजु।
हजुर।
ल हाम्रो खाना रेडी भयो दिदी।
खाना रहेछ।
ल दिदीले अब हामीलाई खाना पस्किँदै हुनुहुन्छ। ल हाम्रो दिदीले चाहिँ मलाई बिहानको खानाको व्यवस्थापन गरिदिनु भएको छ मुद्दुम होटल एन्ड लजमा होइन दिदी?
हजुर।
डल्ले ल हजुर, ठिक छ दाजु, हस् दाजु धन्यवाद त, हस् हस् दाजु धन्यवाद दाजु।
खाना तताउँदै राख्दैछ अब खानाको अलिक टेस्ट है। हजुर सर, हजुर हजुरलाई नुन खोर्सानी। हजुर।
ल साथीभाइहरू आजको खाना चाहिँ हाम्रो मुद्दुम होमस्टेमा हाम्रो साल्पा पोखरीभन्दा थोरै मुनि छ। अनि यहाँ चाहिँ अब खाना खाने तर्खर गरिँदैछ। तर बिहानको खाना लगभग दिउँसोको 1 बजिसक्यो।